ए तर पनि म डक्टरसित एकचोटि जान्छु, डक्टरलाई सोध्छु मलाई यो के भएको भनेर। डक्टरलाई भनेछ, डक्टरज्यू आज त मलाई यस्तो भइरहेछ, सायद आज भोलि त मेरो लास्ट डे होला तपाईँले पनि भनेअनुसार भन्दाखेरि डक्टरले भन्छ, खोइ एकचोटि तिम्रो लास्ट ब्लड टेस्ट गरौँ, के के टेस्ट गरौँ भनेर डक्टरले गएर टेस्ट गरेछ। टेस्ट गरेको पछि डक्टर फर्केर आउँछ र डक्टरले उसको अनुहारमा हेरेको, हेरे के गरिराख्नुपर्छ तपाईँले? के पनि गरेको छैन, खाने हाँस्ने खालि। के अरे होइन होइन त्यो भनेको होइन, तपाईँले कसलाई जचाइराख्नुपर्छ, कसलाई देखाइराख्नुपर्छ, कस्तो औषधि खाइराख्नुपर्छ? होइन होइन केही खाँदैन, म त दिनभरि हाँस्ने र खाने खालि त्यति हो। होइन दिल्लगी नगर्नुहोस् न। होइन डक्टर चाहिँ त्यही हो, घरबाट कोठाबाट निस्किन्न म। के भयो, आज जाने हो क्या म? होइन, तपाईँको शरीरको सम्पूर्ण क्यान्सरको कीटाणुहरू मरेर अन्त भएर तपाईँ निको भयो। हालेलुया। ऊ कसरी निको भयो? ऊ रात दिन खालि खुसी र आनन्दित हुनु थाल्यो। उसले भने अब म खालि आनन्द मनाउँछु, आनन्द मनाउँछु, आनन्द मनाउँदा मनाउँदा मर्छु। तर जब उसले आनन्द मनाउनु थाल्दाखेरि के भयो थाहा छ? साइन्टिस्टले यो भनेको छ, हाम्रो दिमागमा संसारमा कति औषधि छ, संसारमा जति औषधि छ त्यो भन्दा पनि लाखौँ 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 गुणा बढी औषधि हाम्रो यो दिमागमा छ अरे। हाम्रो दिमाग एउटा सबभन्दा ठुलो फार्मेसी भनेर भनेको छ। अहिले संसारमा त्यस्तो त्यस्तो रोग पनि आइसकिसकेको छैन, त्यो रोगको औषधि पनि यहाँ परमेश्वरले अगाडिबाट राखिसक्नु भएको छ। आमेन। तर अब त्यो औषधि हाम्रो शरीरमा हामी लिएर आउने हो भने त्यसको उपाय एउटै छ। डाक्टरले भनेको छ, जब हामी आनन्द मनाउनु थाल्छौँ, आनन्दले हाम्रो शरीरमा एउटा यस्तो केमिकल, एउटा यस्तो रसायन जसलाई औषधि भनौँ, एउटा यस्तो औषधि हाम्रो शरीरको अङ्ग अङ्गमा पठाउँछ दिमागले कि कुनै रोग पनि यो शरीरमा टिक्नै सक्दैन। आमेन। त्यसै कारण त अहिले शैतान यति चलाक छ, यो समयमा मानिसहरूलाई एकदम नै दुखित, एकदम चिन्तित, एकदम डिप्रेसिभ, एकदम डिप्रेसनले मानिसहरू मरिराखेको छन्। चिन्ता फिक्री डरले मानिसहरू मरिराखेको छन्। किन? शैतानले हामीलाई हो त्यो कुराले समातेर राखेको छ ताकि हामी आनन्दित नहौँ भनी। हामी जब आनन्दित हुन्छौँ, हाम्रो शरीर आफसे आफ स्वस्थ अवस्थामा आउन थाल्छ। हामी आफसे आफ। दुईजनालाई डायबिटिस लाग्यो, सुन्नुहोस् अब एउटा कुरा, दुईजनालाई डायबिटिस लाग्यो, गम्भीर डायबिटिस लाग्यो। अब डायबिटिस दुईजनालाई लागेको थियो, उनीहरूलाई बोलाइयो, बोलाएर भन्यो हामी अब तपाईँको यो डायबिटिसको उ गर्छौँ, अलिकति हामी ल्याब परीक्षण गर्छौँ र तपाईँलाई हामी केही देखाउन चाहन्छौँ। के गर्ने हामी भन्दाखेरि तपाईँहरू भोलि फास्टिङमा आउनुहोस्, तपाईँको फास्टिङको हामी रगत निकाल्छौँ है, त्यहाँबाट हामी तपाईँलाई राखेर तपाईँहरू दुवैजनामा हामीले दुई प्रकारको काम गर्छौँ। ध्यान दिएर सुन्नुहोस् है, तपाईँहरू दुवैजनामा हामीले दुई प्रकारको काम गर्छौँ। के काम गर्नुहुन्छ? एउटालाई चाहिँ नि हामी केही कथाहरू बनाएर कथाहरू भनेर तपाईँलाई रमाइलो बनाउँछौँ। सुन्नुभयो? एउटालाई भन्यो त्यो साइन्टिस्टले, तपाईँलाई चाहिँ हामी रमाइलो कथाहरू भन्छौँ, कथा भनेर तपाईँलाई एकदम खुसी तुल्याउँछौँ। अर्कोलाई भन्यो तपाईँलाई चाहिँ यस्तो जोक्स भन्छौँ, यस्तो जोक्स भन्छौँ, तपाईँ बस्नु नसक्ने गरी हामी तपाईँलाई जोक्स भन्छौँ र तपाईँले जति सक्नुहुन्छ आफ्नो इमोसनलाई चलाएर कति हाँस्नु चाहनुहुन्छ हाँस्नुहोस्, लडी बढी हाँस्नुहुन्छ भने हाँस्नुहोस् भन्यो अरे साइन्टिस्टले। अब हेर्नुहोस् है, डायबिटिसको उपचार एकदम सजिलो छ। आयो दुईजना, बिहान चाहिँ उनीहरूको फास्टिङको, पहिला फास्टिङको लिन्छ नि त, फास्टिङको रगत निकाल्यो, जाँच्यो, एकदम हाई छ दुवैजनाको। अब कुरामा कुरा मात्रा भन्दैन, एकजनाको यहाँ छ भने नर्मल यो हो भने एकजनाको यहाँ छ भने एकजनाको यहाँ छ, सोच्नुहोस् है। त्यहाँबाट दुईजनालाई छुट्टै छुट्टै कोठामा लगियो। एउटालाई त रमाइलो रमाइलो कथाहरू भनेर ऊ गरेर उसलाई खुसी तुल्यायो, एकदम आनन्दित तुल्यायो है। केही समयसम्म गर्दा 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 बस अब जानुहोस् तपाईँको रगत फेरि झिक्नुहोस् र रगत टेस्ट गरौँ। उसको रगत निकाल्यो, टेस्ट गर्यो, अर्कोलाई ल्याइयो, उसलाई यस्तो जोक्स भन्यो ऊ त बसी नसक्ने भएछ। ए हाँस्दा हाँस्दा लडी बढी भयो भयो कि भयो। उनीहरू पनि फेरि त्यस्तै त्यस्तै जोक्स लिएर बसेको थियो नि ढाल्ने गरी।
है, ढाल्ने जोक्स नै लिएर बसेको थिए नि उनीहरू। ऊ त बस्नै नसक्ने भयो अरे। त्यहाँ लास्टमा अब आउनुहोस्, उसको रगत निकाल्यो, फेरि जाँच्यो, रिजल्टमा के आयो थाहा छ? जो व्यक्तिले चाहिने खालि रमाइलो प्रकारले रमाइलो गर्यो, एकदम नै ऊ खुसी भयो, उसको चाहिने नर्मलबाट अलिकति मथन माथि, जसलाई चाहिँ लडाइ लडाइ हँसायो, उसको ब्लड सुगर नर्मलमा आयो। आमेन, हालेलुया। तर केले लिएर आयो? त्यो आनन्द, त्यो खुसी र त्यो एउटा रमाइलोपनले उसको ब्लड सुगर सट्टै लेभलमा लिएर आयो। एउटाको अलिकति हाई थियो, त्यो देखाउनुको लागि कि तपाईँले जति तपाईँ खुसी र आनन्दित भएर तपाईँ हाँस्नुहुन्छ त्यति मात्रामा तपाईँको लेभल नर्मल आउनेछ। बिना औषधि डायबिटिसलाई सजिलो गरी निर्मूल पार्ने। हामी रामदेवले के गरेको? रामदेव थाहा छ कि छैन? थाहा छ रामदेव? छैन? इन्डियाको रामदेव छ नि, एकदम पपुलर, उसले धेरै रोगहरू निको पार्ने काम गर्छ। उसले के गर्छ? उसको क्लासमा लिएर आएर खालि खालि त्यो गराउँछ, के गर्दैन, खालि त्यसरी उसले होइन, नक्कली हाँस, नक्कली भए पनि हाँस, नक्कली भए पनि हाँस, होइन, अझै नक्कली हाँस, अझै नक्कली। तपाईँले एउटा कुरा जान्नु पर्यो, तपाईँ नक्कली हाँस्नुहोस् या तपाईँ सक्कली हाँस्नुहोस्, केही मतलब छैन। किन तपाईँको ब्रेनलाई तपाईँ नक्कली हाँसिरहेछ कि सक्कली हाँसिरहेछ उसलाई केही थाहा हुँदैन अरे। होइन, हामीलाई त हाँस्नुको लागि के सक्कली चाहियो नि त, एउटा राम्रो जोक्स चाहियो नि त, होइन? जोक्स बिना पनि बिहान बिहान उठेर तर सक्दैन, कहाँ सक्दो, डिप्रेसनले पुरा समातिसकेको छ। त्यसै कारण अङ्ग्रेजीमा एउटा भनाइ छ, fake it till you make it, fake it till you make it. अङ्ग्रेजीमा एउटा भनाइ छ, तपाईँले नक्कली प्रकारले भए पनि गरिराख्नुहोस् गरिराख्नुहोस् जबसम्म तपाईँ त्यहाँ आइपुग्नुहुन्न। हामी जबसम्म तपाईँको सुगर लेभल लो हुँदैन। तर अब कहाँ हाँस्ने बौला छ? अब ऊ हाँस्ने बित्तिकै उसको दिमागले कति छोडिसक्यो त्यहाँ। तर हामीले त्यो कहिले कहिले गर्छौँ, तर त्यसको अभ्यास गर्नु, परमेश्वरको आनन्दको अभ्यास गर्नुहोस्। हामी practice the joy of the Lord, परमेश्वरको आनन्दको अभ्यास। रिसको अभ्यास त धेरै गर्यो, विरोधको अभ्यास पनि धेरै गर्यो, भेट्नु पाएको हुँदैन बसेर, बापरे विरोध। फेरि कतिलाई त विरोध गर्दा गर्दा थुक निकाली निकाली है, उसले विरोध गर्दा उसलाई रिस पनि उठिरहेछ, पसिना पनि पुछिरहेछ, घन्टो रिसको अभ्यास, विरोधको अभ्यास, अरे बापरे, आनन्दको अभ्यास त छैन। हामी रोगी नभए को रोगी हुन्छ? हामीले केसको अभ्यास गर्छौँ बढी? रिसको अभ्यास होइन, हामीले केसको अभ्यास गर्छौँ बढी? कोही नभए पनि एक्लै एक्लै मुरमुरिँदै मुरमुरी, कसैको बानी त्यो छ है? मेरो एकचोटि त्यो बानी थियो, कसैले केही भने कि गाडी चलाएर गएर त्यो भित्र त मिसिन सुरु भयो नि, भयो कि भएन? त्यो गरे पनि ब्लड प्रेसर पनि नर्मलमा आउँछ, सुगर नर्मलमा, सबै नर्मलमा। किन? हामीलाई नर्मलमा बस्नु दिनुको लागि त उहाँले आफ्नो आनन्द दिनुभयो। हामी त्यो आनन्द किन दिएको? त्यो आनन्द हामीले सधैँ सेवन गरौँ, सधैँ त्यो आनन्दको सेवन गरौँ। बिहान दिउँसो बेलुकी एकचोटि त भित्र गएर मरि मरि हाँसिदिनु पर्यो। सक्नुहुन्छ? आज त कोठा थुनेर मरि मरि हाँसिदिन्छु, सक्नुहुन्छ? कोसिस गर्नुहोस्।
हाँस्नु गएको त कसैको बारेमा सोचेर टिङ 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 रिसाएर। किनभने हाम्रो यो दिमागमा जङ्गल भरियो कि रिस र डाहा र कपट र डर र चिन्ता र फिक्री कहाँबाट आउँछ चङ्गाई? पुरा दुष्टको अगडाले परमेश्वरको त्यो आनन्द बल्ल बल्ल आउँदा डर गरेर भागेको छ। त्यो आनन्द बल्ल बल्ल। कतिलाई त हिजो आज त जोक सुनाउँदाखेरि पनि छक्क पऱ्यो म त। बरु त्यो कमेडियन फ्रेन्ड हुन्छ तर त्यो हाँस्दैन। मैले देखेको छु, लास्टमा त आफैलाई लाज लागेर आउँछ, किन सुनाइछु यसलाई, कस्तो कस्तो जोक सुनाएको यो त डेक हलिन्न, कोही त डेक हलिन्न यार। एकदमै करोडौँ रुपियाँ तिर्नु पर्ला जस्तो कि हाँस्यो भने। हाँस्दा हाँस्दा चिलाउनु पो लाग्यो, त्यो पसिना आएको होला। म तपाईँलाई एउटै कुरा भन्छु, आनन्द हुने विषयहरू खोज्नुहोस् कि अब भयो, इनफ is enough भयो है। रिस, डाहा, कपट, झै झगडा, एकदम डर, चिन्ता, फिक्री भयो, अब कति, अब त्यो डोकोमा पनि अटाउँदैन, भयो। त्यसै कारण आत्मामा हाँस्नु। अब हेर्नुहोस् है, कति चर्चहरूमा आत्मामा हाँस्दाखेरि रिस आउँछ। हिजो आज त कहाँ चर्चमा हाँसेर कति अपवित्र बनाए यसले हाँसेर। कति चर्चमा त हाँस्नै हुन्न हो, सबैजना सिरियस, एउटा उसमा आएको जस्तै के। मण्डली त एउटा परमेश्वरले, हामी जब भेला हुन्छौँ परमेश्वरले गर्नुभएको त्यो महान काम हामीले याद गरेर एकदम धन्यवादी भएर एकदम रमाएर हामी धन्यवाद दिने ठाउँ हो नि त। त्यो अब कुनै मुर्दा रुङ्नु आएको चर्च, कोही त मुर्दै रुङ्नु आएको छ, उसको कोही मरे जस्तो चर्चमा सबै आफ्नो आफ्नो मुर्दा लिएर आएको छ। म त छक्क पर्छु, कहाँ बरु जाँड घरमा राम्रो छ, ऊ सबै चुप लागे जाँड भन्ने। होइन, मैले भनेको मान्छेहरू बरु जाँड खाएर हाँसेर रमाइलो गर्छ, हामी चाहिँ परमेश्वर चिन्ह गरेर मुर्दा लिएर बसेको। छ्या, बरु परमेश्वरको घरमा पो बढी आनन्द हुनुपर्छ। आमेन। बढी हाँसो, बढी रमाइलो, बढी धन्यवाद हो। प्रभुले मलाई भन्नुभयो, मेरो घरबाट दुष्टले मेरो शक्ति चोरेर लगेको छ। र उहाँको शक्ति चाहिँ के हो? परमप्रभुको आनन्द मेरो शक्ति हो। आमेन। त्यो आनन्द नै मेरो शक्ति हो। तपाईँ जति सक्नुहुन्छ खुसी हुनुहोस्। एक्लै बसेर पनि के कुरा सोचेर तपाईँ खुसी हुनुहुन्छ। खुसी हुनुहोस्, खुसी हुनुहोस्। यो हृदयलाई यति खुसी बनाउनु सिक्नुहोस्, किनभने समय आयो हामीले यो हृदयलाई धेरै दुखित हुनु सिकायौँ, धेरै चिन्तित हुनु सिकायौँ, धेरै डराउनु सिकायौँ। अहिले त हाम्रो हृदय यति तर्सेको छ, सानो हिजो एउटा साङ्ला देख्दा मान्छे डराउँछ, कोही त्यो एउटा छिप्किली देख्दा डराउँछ, साङ्ला देख्दा, जुगा देखेर डराउँछ, सानो फट्याङ्ग्रा देखेर डराउँछ, केटाहरू पनि डराउँछ, खालि जबरजस्ती पो नडरा जस्तै बस्छ। केटाहरू एक नम्बर भयपदुरा छ, बरु दिदीबहिनी साहसिलो छ।
केटाहरू त खालि त्यो देखाएको हो क्या उसले। अब म यहाँ डरायो भने चाहिँ मलाई के भन्ला, मेरो मर्दाङ्गीमा दाग लाग्छ।